घरमा बेडरुम बनाउनु अघि तपाईँलाई यी डिमेन्सनहरू थाहा हुनैपर्छ। यदि नर्मल साइजको बेडरुम बनाउँदै हुनुहुन्छ भने त्यसको स्ट्यान्डर्ड साइज 10 फिट बाई 12 फिटको हुन्छ भने, यदि अब मास्टर बेडरुम बनाउँदै हुनुहुन्छ भने त्यसको स्ट्यान्डर्ड साइज चाहिँ 14 फिट बाई 16 फिटको हुन्छ। आफ्नो बेडको साइज तपाईँले आफ्नो रुमको साइज अनुसार र आफूलाई आवश्यकता परेको अनुसार चुज गर्नुपर्ने हुन्छ। सिङ्गल बेडको साइज चाहिँ 3 फिट बाई 6 फिटको हुन्छ भने डबल बेडको चाहिँ 4.5 फिट बाई 6.5 फिटको हुन्छ। क्विन साइज बेडको चाहिँ 5 फिट बाई 6.5 फिटको हुन्छ भने किङ साइजको चाहिँ 6 फिट बाई 6.5 फिटको हुन्छ। अब बेडको हाइट पनि तपाईँले आफ्नो म्याट्रेसको हाइट अनुसारले बनाउनु पर्ने हुन्छ। यदि तपाईँको म्याट्रेस 6 इन्चदेखि 8 इन्चको थिकनेसको छ भने तपाईँले बेडको हाइट चाहिँ 1 फिटको बनाउनु पर्ने हुन्छ भने, यदि तपाईँको म्याट्रेस त्योभन्दा अलि थिक छ भने तपाईँले बेडको हाइट त्यही अनुसारले कम गर्नुपर्ने हुन्छ र यदि म्याट्रेस चाहिँ पातलो छ भने तपाईँले बेडको हाइट त्यही अनुसारले बढाउनु पर्ने हुन्छ। त्यसै गरी बेडको हेडबोर्ड पनि 3 फिटको हाइटसम्म बनाउनु पर्ने हुन्छ र हेडबोर्ड पनि तपाईँले फेब्रिकको राख्नुभयो भने हेड रेस्ट गर्न एकदम कम्फर्टेबल हुन्छ। त्यसै गरी बेडको साइडमा मुभमेन्ट सजिलो बनाउनको लागि तपाईँले 2 फिटदेखि 2.5 फिट स्पेस चाहिँ छोड्नै पर्ने हुन्छ। त्यसै गरी यदि बेडको साइडमा वार्ड्रोब राख्दै हुनुहुन्छ भने बेड र वार्ड्रोबको बिचको डिस्टेन्स चाहिँ 3 फिटदेखि 5 फिटसम्म चाहिँ हुनैपर्छ र यदि अब बेडरुमको साइज सानो छ भने तपाईँले स्लाइडिङ वार्ड्रोब पनि चुज गर्न सक्नुहुन्छ।